यति बेला जुन यो रात्रिकालीन बजार समुद्घाटन भएको छ र रिबन काट्ने कार्यक्रम यहाँ सम्पन्न भएको छ। आजबाट सुरु भएको यो रात्रिकालीन बजार हरेक हप्ताको सोमबार रातिको समय यो साँझ सकिसकेपछि यो मेला लाग्ने जुन रत्ननगर नगरपालिका वडा नम्बर 1 ले सञ्चालन गरेको छ। यो आयोजक टिमले हामीलाई जानकारी दिनुभएको छ र एकदमै यो यस्ता खालका मेलाहरू योभन्दा पहिला भरतपुरमा अत्याधिक सफल र चर्चित रहेको हामीले देख्न पाएका छौँ र यस रत्ननगरमा पनि यो रात्रिकालीन बजारले सफलता पाउनेमा आयोजक टिम विश्वस्त रहेको यहाँनिर हामी जानकारी गराउन चाहन्छौँ।
हुन त यही रात्रिकालीन बजार व्यवस्थापन समितिका संयोजकले आजको यो सभापतित्व आसन ग्रहण गर्नुपर्ने हो र उहाँ विशेष कारणवश अमेरिका जानुभएको हुनाले उहाँको प्रतिनिधित्व गर्दै रात्रिकालीन बजार व्यवस्थापन समिति सञ्चालक ज्यूहरूमध्येबाट सचिव हुनुहुन्छ। सचिव हाम्रो गोपाल प्रसाद सापकोटाज्यूलाई अतिथि हाम्रो सभापतिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आजका यस कार्यक्रमको प्रमुख अतिथि, प्रमुख आकर्षणको रूपमा यस रत्ननगर नगरपालिकाका वडा नम्बर 1 का वडा अध्यक्ष सँगै हाम्रा युवा समाजसेवी आदरणीय व्यक्तित्व कुलप्रसाद सापकोटाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। र यसै गरी विशिष्ट अतिथिमा हुनुहुन्छ युवा उद्यमी, युवा व्यवसाय, युवा समाजसेवी, उद्योग वाणिज्य सङ्घ रत्ननगरका अध्यक्ष हाम्रा अभिभावक आदरणीय व्यक्तित्व शङ्कर गिरीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक निवेदन गर्दछु। यहाँहरूको ताली पनि बस्नु पर्यो, खै त ताली, ताली बजाउनुहोस् न, ताली बजाउनु त खर्च लाग्दैन। यसै गरी विशिष्ट अतिथिको रूपमा यसै सेफ सुपर मार्केटका सञ्चालक, युवा व्यवसायी, युवा समाजसेवी आदरणीय व्यक्तित्व सुमन घिमिरेज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी हाम्रै रत्ननगर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व सुरेन्द्र राज खरेलज्यू आउनुभएको छ, उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी रत्ननगर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आउनुभएको छ रामकुमार चौधरीज्यू, उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। हुन त मैले सबैलाई सम्बोधन गर्नुपर्ने हो, एकमुष्टमा एकदेखि एकका वडा अध्यक्ष त आजको हाम्रा प्रमुख आकर्षण हुनुभयो र 2 देखि 16 वडाका वडा अध्यक्षज्यूहरूलाई मैले निमन्त्रणा गरिसकेको थिएँ। उहाँ विशेष कारणवश कोही आउँदै हुनुहुन्छ, कोही आउन पाउनु भएन, तैपनि उहाँलाई एकमुष्ट आसन गर्नको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी रत्ननगर नगरपालिका वडा नम्बर 1 मा रहेका सम्पूर्ण टोल विकास संस्थाका अध्यक्ष एवं त्यसका प्रतिनिधिज्यूहरूलाई आसन गर्नको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी रत्ननगरमा रहेका विभिन्न पार्टीका सङ्गठनहरू, शुभेच्छुक सङ्घ संस्थाहरूका कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया आसन गर्नको लागि हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी किराना व्यवसाय सङ्घ रत्ननगरका मैले अध्यक्षज्यूलाई निमन्त्रणा गरेको थिएँ, तर अध्यक्षज्यू आउन सक्नु भएन र उहाँले आफ्नो प्रतिनिधिमा महासचिव नमराज तिमेसनाज्यूलाई पठाउनु भएको छ। नमराज तिमेसनाज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। र यसै गरी फेन्सी व्यवसाय सङ्घ रत्ननगरका अध्यक्ष रविन जोशीज्यू बिहानै आएर जानुभएको छ। म आइनँ भने पनि मेरो सम्बोधन गरिदिनु होला भन्नुभएको छ, उहाँलाई पनि आसन गर्नको लागि हार्दिक निवेदन गर्न चाहन्छु। र यसै गरी हामीलाई सुरक्षाको लागि सुरक्षामा खट्नुभएका इलाका प्रहरी कार्यालय रत्ननगरका इन्चार्ज एवं डिएसपी साहब यहाँ उपस्थित हुनुहुन्न, आइसकेपछि म उहाँलाई आसन ग्रहण गराउनेछु। र यसै गरी नगर प्रहरी जसले हाम्रो सुरक्षाको लागि खट्नु भएको छ नगर प्रहरी, उहाँलाई पनि आसनको लागि अनुरोध गर्न चाहन्छु। र सँगसँगै यस बजार रात्रिकालीन बजारका लागि विभिन्न स्टलहरू राखेर हामीलाई सहयोग गर्नुभएको र त्यसभन्दा अगाडि पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व होमनाथ सापकोटाजी हुनुहुन्छ, उहाँलाई अतिथिको रूपमा आसनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सम्पूर्ण पत्रकार मित्रजीहरू हुनुहुन्छ, उहाँहरू बिना हामी अधुरो छौँ, पत्रकार बिना संसार अधुरो छ, किनकि यो देशकै विश्वकै रूपमा हेर्नु भने उहाँहरू चौथो अङ्गमा हुनुहुन्छ, तर हामी चाहिँ उहाँलाई पहिलो भन्छौँ, किनभने उहाँहरू सूचनाका पारखी हुनुहुन्छ, उहाँले हाम्रो सूचनाहरू गरिदिनुहुन्छ। आज यो मेला व्यवस्थापन गर्नको लागि पनि उहाँहरूको ठुलो हात रहेको छ। Thank you so much सम्पूर्ण पत्रकारज्यूहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब यहाँ धेरै बोल्ने वक्ताहरू छैन, हाम्रो गायक गायिकाहरू आइसक्नु भएको छ। तपाईँहरू साङ्गीतिक कार्यक्रमहरू हेर्नको लागि आउनुभएको, खेल खेल्नको लागि यहाँ पनि यतापट्टि नेवारी खाना खाजा छ, उतापट्टि तपाईँ मोमो चाउमिन देख्नुभएको छ, एकैछिनपछि आइसक्रिम। यहाँ आज 53वटा स्टल बुकिङ भएको छ, सबै खालका खानाको, थारू खाना छ, यहाँहरू चाहिँ मगर गुरु मगरहरूको पनि मौलिकता झल्कने खालको खानाहरूको पनि स्टलहरू बुक भएको छ, तर उहाँहरू आइसक्नु भएको छैन, किन आउनु भएन थाहा छैन, तर आउनुहुन्छ होला, उहाँले पैसा तिरेर जानुभएको छ, स्टल बुक गरेर जानुभएको छ। र बाहिरपट्टि तपाईँ जुत्ता चप्पलको पसलहरू देख्न सक्नुहुन्छ, फालफुलको पसल देख्न सक्नुहुन्छ, तरकारीको पसल देख्न सक्नुहुन्छ र थुप्रै पसलहरू छ, स्टल बुक भएको छ। विशेष कारणवश उहाँहरू आउन सक्नु भएको छैन, आज पहिलो दिन भएको पनि होला। र बिस्तारै यो बजारलाई अब तपाईँहरूले माउथ पब्लिसिटी गरिसकेपछि यो बजार बढ्छ, मलाई थाहा छ, अफकोर्स बढ्छ, किन भन्दा आज हेर्नुहुन्छ अनि नेक्स्ट सोमबार हाम्रो प्रत्येक हप्ताको सोमबार यो रात्रिकालीन बजार यसै सेफ सुपर मार्केटमा आयोजना हुन्छ। यहाँले सबैजना आफ्ना आफन्त साथीभाइ इष्टमित्र छर छिमेकीलाई सबैलाई खबर गरिदिनु हुनेछ भन्ने आशा र विश्वासको साथमा अब म चाहिँ उहाँलाई माला लगाइदिएर उहाँहरूलाई चाहिँ सम्बोधन गर्न चाहन्छु। हाम्रा अतिथिगणहरूलाई माला लगाइदिनको लागि आजका सिङ्गर, आजको मुख्य आकर्षणका केन्द्रबिन्दु रूपविका। हरेक बिहानी सुरु हुन्छ सूर्यको पहिलो किरणसँगै मान्छेको जीवन छाया भए उडिहिन्थ्यो बादलसँगैका गायिका हुनुहुन्छ हामी माझ रूपविका हुनुहुन्छ। उहाँले सम्पूर्ण अतिथिगणहरूलाई खादा लगाएर सम्बोधन गर्दै हुनुहुन्छ। Thank you so much. अब चाहिँ हामी आजका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूबाट हामी चाहिँ आजका मुख्य आकर्षणका केन्द्रबिन्दु तीनजना कलाकारलाई मञ्चमा बोलाउँदैछौँ र उहाँले तिनैजनाले माला लगाइदिएर सम्बोधन गर्नुहुनेछ। First of all Sunil Jang Rimal स्टेजमा आमन्त्रण गर्न चाहन्छु, गायक सुनिल जङ रिमाल। र यसै गरी गायिका रूपा विक, र यसै गरी गायक महेश चौधरी। एउटा एउटा है, एउटा एउटा ओ ल आउँदैछ। गायक सुनिल जङ रिमाल, कृपया मलाई सुन्दै हुनुहुन्छ भने कृपया स्टेजमा आउनुहोला। अब तपाईँहरूको प्रस्तुतिहरू सुरु हुन गइरहेको छ र अब हामी बिस्तारै बोल्ने क्रमलाई पनि बोल्न चाहन्छौँ। आजको यो कार्यक्रमलाई सुरुवातमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म पहिलो वक्ताको रूपमा यहाँहरूको माझमा आफ्नो मन्तव्य राखिदिनुको लागि सेफ सुपर मार्केटका सञ्चालक एवं युवा व्यवसायी, युवा उद्यमी, युवा समाजसेवी, उहाँ आफैमा एउटा रचनाकार हुनुहुन्छ, लेखक हुनुहुन्छ। उहाँको नाम जति भन्छु नि एकदमै कम हुन्छ, एकदमै धेरै गुणले भरिपूर्ण भएको एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्नो गीत, एउटा गीत पनि ल्याइसक्नु भएको छ मार्केटमा, उहाँको गीत पनि रिलिज भएको छ। उहाँ आफैमा एउटा चाहिँ कथा लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, सङ्गीत भर्नुहुन्छ र आफै युवा व्यवसाय हुनुहुन्छ र यस सेफ सुपर मार्केटको सञ्चालक समितिका संयोजक अर्थात् अध्यक्ष समेत रहनुभएको छ। आदरणीय सुमन घिमिरे सरलाई आफ्नो मन्तव्य राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक राम रिमालज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यहाँ उपस्थित भएका सम्पूर्ण श्रोता, दर्शक र पत्रकार मित्रहरूलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। हामीले आज पहिलोचोटि रत्ननगर नगरपालिकाको प्राङ्गण नजिकै वडा नम्बर 1 मा चाहिँ रात्रिकालीन बजारको सुरुवात गर्न गइरहेका छौँ। यो साँच्चै नै एकदमै सुखद कुरा पनि हो, किनकि हामीले सोमबार रत्नगरको सम्पूर्ण बजारहरू बन्द भएको बेलामा आज सोमबारकै दिन रात्रिकालीन बजार सुरु हुनुभएको एउटा हाम्रो लागि बजारको चाहिँ एउटा चहलपहलको निम्ति पनि एउटा सुखद कुरा हो भन्ने मलाई लागेको छ। र अहिले संसारमा चाहिँ हरेक कुराहरू चाहिँ विकसित भइरहेको अवस्थामा हामीले दिनमा सपिङ गर्ने, दिनमा चाहिँ घुम्ने, दिनमा खाने काम त गरिरहेका छौँ, तर साँझको बेला सन्ध्याकालीन समयमा चाहिँ आएर चाहिँ यो रत्ननगर नगरपालिकाको मुख्य बजार क्षेत्र रत्ननगर वडा नम्बर 1 को क्षेत्रमा जुन चाहिँ यो रात्रिकालीन बजार सुरु भएको छ, त्यसको यो कार्यक्रमका यो कन्सेप्ट मेकर, वडा अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमले पक्कै पनि हाम्रो यो क्षेत्रमा चाहिँ आर्थिक गतिविधि अझ बढाउँछ भन्ने मलाई लागेको छ। सँगसँगै हरेक सोमबार बेलुकी यो सेफ सुपरमार्केटको प्राङ्गणमा जुन चाहिँ हामीले देखिरहेका छौँ फुडका स्टलहरू यहाँ लागिरहेका छन्। आज कारणवश विभिन्न हिजो भर्खरै यो एकादशीको मेलाको कारणले चाहिँ यहाँ विभिन्न फुडका स्टलका साथीहरू आउनु सक्नु भएको छैन, तर हामी आशा गर्छौँ अर्को हप्तादेखि यहाँ पुरै यो स्टलहरू भरिनेछ। विभिन्न जात जातिका, विभिन्न जनजातिका चाहिँ खानेकुराहरू, हामीलाई मनपर्ने खानेकुरादेखि लिएर हामीलाई मनपर्ने सपिङ गर्ने कुराहरू पनि यहाँ पाइनेछ। सँगसँगै जुन प्राङ्गणमा हामीले यो कार्यक्रम गरिरहेका छौँ सेफ सुपर मार्केट प्राङ्गणमा, हामीले आशा गरेका छौँ यो रात्रिकालीन बजारले सेफ सुपर मार्केटलाई पनि सपोर्ट गर्नेछ भन्ने हामीले आशा गरेका छौँ। र यो मार्केट चाहिँ विभिन्न ठाउँहरूमा हामीले एकदम सफलतापूर्वक सञ्चालन भएको पनि पाएका छौँ र आशा गर्छौँ यो रात्रिकालीन बजार चाहिँ चितवनको रत्ननगर नगरपालिकाको एउटा गहनाको रूपमा विकास हुनेछ भन्ने मैले विश्वास लिएको छु। र हामी सम्पूर्ण रत्ननगर नगरपालिकाका वासीहरूलाई चाहिँ यहाँ यो रात्रिकालीन बजार सुरु भएको छ, हुँदैछ, हरेक सोमबार हुन्छ भन्ने कुरा चाहिँ यहाँ आउनुभएका, आज आउनुभएका सम्पूर्ण दर्शक श्रोताहरूले चाहिँ आफ्नो छरछिमेकमा यो कुरा पुर्याउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र तपाईँहरूलाई फेरि पनि स्वागत गर्दै यो रात्रिकालीन बजारको चाहिँ मजा दिनको लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय व्यक्तित्व सुमन सर, सेफ सुपर मार्केटका सञ्चालक एवं अध्यक्ष हुनुहुन्छ, प्रवक्ता आदरणीय व्यक्तित्व। म आफैमा उहाँ धेरै गुणको भारी हुनुहुन्छ, हामी धेरै उहाँको कुराहरू बखान गर्न सक्दैनौँ। युवा व्यवसाय हुनुहुन्छ, युवा उद्यमी हुनुहुन्छ आदरणीय व्यक्तित्व सुमन सरलाई thank you so much भन्दै अब मैले विशेष गरी धेरै साथीहरूलाई छुटाएको छु आश्रयको लागि। म स्कुल व्यवस्थापन समितिका अध्यक्ष एवं आदरणीय व्यक्तित्व, पूर्व वडा सदस्य समेत रहनुभएका आदरणीय व्यक्तित्व, हाम्रो अग्रज व्यक्तित्व बाबुराम गौतमज्यूलाई स्टेजमा आएर आस्नुको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला आदरणीय दाई बाबुराम गौतम दाईको लागि। र यसै गरी सबै वडाको प्रतिनिधि गरेर सबै वडा, 16 वडा एकको त हाम्रो सभापति हुनुहुन्छ, सरी हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, र यो पनि सबैको चाहिँ एकैजनाले बोल्ने भन्नुभएको छ, ठिक छ। भने त्योभन्दा अगाडि म आफ्नो छोटो मन्तव्य राख्ने, हामी धेरै बोल्दैनौँ, आज दुई तिनजना मात्रै वक्ता राखेका छौँ, दुई तिनजना मात्रै बोल्नुहुन्छ। त्यसपछि तपाईँहरू एकदमै ड्यासिङ पर्फर्महरू यहाँले हेर्न सक्नुहुन्छ, एकदमै धुम धडाका हुँदैछ होइन, एकदमै राष्ट्रिय स्तरका लेभलका गायकहरू हुनुहुन्छ।
स्थानीय स्तरमा भए पनि उहाँले अब राष्ट्रिय स्तरमा आफ्नो नाम बनाउन अगाडि बढिराख्नुभएका गायक गायिकाहरू हामी माझ हुनुहुन्छ। र भने अब आफ्नो मन्तव्यको लागि म उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व शङ्कर गिरीज्यूलाई अनुरोध गर्न चाहन्छु।
विशेष गरेर रत्ननगरमा रात्रिकालीन बजार व्यवस्थापन समिति जुन ढङ्गले वार्ड नम्बर 1 ले आयोजना गर्यो, त्यस बजार व्यवस्थापन समितिका अहिले कार्यवाहक अध्यक्षज्यू, आजका हाम्रा प्रमुख आकर्षक रत्ननगर नगरपालिकाका प्रवक्ता, यसै वडाका वडा अध्यक्ष कुलप्रसाद सापकोटाज्यू र वार्ड नम्बर 3, वार्ड नम्बर 4 का वडा अध्यक्षज्यूहरू र सेफ मार्केटका सञ्चालकज्यू र रत्ननगर उद्योग वाणिज्य सङ्घका कार्य समितिका सदस्यज्यू र ड्यासमा आसीन विशिष्ट व्यक्तित्व र उपस्थित सम्पूर्ण यस रत्ननगरवासी र उद्योगी व्यवसायी सबैलाई रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक नमस्कार र सन्ध्याकालीन नमस्कार पनि गर्न चाहन्छु। विशेष गरेर रत्ननगरमा जुन ढङ्गले यो कार्यक्रमको आयोजना गरियो, वार्ड नम्बर 1 लाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। र एउटा पेरिफेरीमा वार्ड नम्बर 1 ले यो सेफ मार्केटको प्राङ्गण र अगाडिको बाटोमा चाहिँ एउटा जुन ढङ्गले रात्रिकालीन बजारलाई व्यवस्थित गर्ने ढङ्गले चाहिँ एउटा सुरुवात गरेको छ। यसले पनि एउटा के म्यासेज दिन्छ भने वार्ड नम्बर 1 ले सुरु गर्यो, अब हामीले पर्यटकीय क्षेत्र सौरामा पनि त्यहाँको रैथाने खानालाई पनि व्यवस्थापन गर्न सौरामा पनि सुरु गर्नुपर्छ। त्यस्तै गरी अन्य वडाले पनि विभिन्न क्षेत्रमा चाहिँ त्यो सुरु गर्ने एउटा सुरुवात गरेको छ। विशेष गरेर वार्ड नम्बर 1 का वडा अध्यक्षज्यूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। र अहिले हामीले यो हरेक देशहरूमा पनि विशेष गरेर मान्छेहरू धेरै व्यस्तताका कारणले पनि दिउँसभरि आफ्नो व्यवसाय, आफ्नो चाहिँ विभिन्न क्षेत्रमा कामका कारणले चाहिँ रात्रिको समयमा चाहिँ अलि आफ्नो एउटा चाहिँ घुमफेर गर्ने, रमाइलो गर्ने र विशेष गरेर स्थानीय उत्पादन गरेका चिजहरूलाई चाहिँ प्रमोसन गर्ने, यहाँका महिला उद्यमीहरूले उत्पादन गरेका सामानहरूलाई चाहिँ प्रमोसन गर्ने र यहाँका रैथाने खानेकुराहरूलाई पनि प्रमोसन गर्ने गरेर जुन ढङ्गको चाहिँ त्यो खालको चाहिँ एउटा माहौल क्रिएट भएको छ, पक्कै पनि यो माहौलले एउटा रत्ननगरलाई एउटा बाटोमा डोराउँछ भने जस्तो मलाई लाग्छ। र रत्ननगर उद्योग वाणिज्य सङ्घले यस्ता प्रोग्रामहरूलाई एउटा बजारलाई चलायमान गर्ने कार्यक्रमभित्र पनि यो कार्यक्रम पर्छ। त्यो कारणले पनि रत्ननगर उद्योग वाणिज्य सङ्घ हरेक वडाहरूमा यस्ता कार्यक्रम हुनुपर्छ, सौरामा यस्ता कार्यक्रम हुनुपर्छ। र अहिले एउटा उदाहरणीय काम चाहिँ हाम्रो छिमेकी महानगरपालिकाको वडा नम्बर 2 मा पनि यस्ता रात्रिकालीन बजार व्यवस्थापन समिति गरेर चाहिँ म अस्ति गएको थिएँ, त्यहाँ असाध्यै भिडभाड लागेको पाइएको छ। त्यस्तै गरी यहाँ पनि अब बिस्तारै यसले चाहिँ माइलेज लिनेछ भन्ने आशा र विश्वासका साथ र यसले बजारलाई पक्कै पनि सबै क्षेत्र बजारलाई चाहिँ चलायमान गराउँछ भन्ने र यो रात्रिकालीन बजार व्यवस्थापनले जुन ढङ्गले एउटा आफ्नो चाहना, आफ्नो एउटा यस क्षेत्रलाई चाहिँ प्रमोसन गर्ने हिसाबले कार्यक्रम गर्यो, यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै आफ्नो भनाइ यहाँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय व्यक्तित्व उद्योग वाणिज्य सङ्घका अध्यक्ष शङ्कर गिरीज्यूलाई। अब हामीसँग दुईजना मात्रै वक्ता हुनुहुन्छ, हामी धेरै बोल्दैनौँ। यहाँहरू मनोरञ्जन खानाको परिकारको सँगसँगै तपाईँ साङ्गीतिक कार्यक्रम हेर्नको लागि आतुर हुनुहुन्छ, मलाई थाहा छ। धेरैजना मान्छेहरू आउँदै हुनुहुन्छ, एकछिन पछाडि एकदम खचाखच भरिन्छ, मलाई थाहा छ। र तपाईँ सेफ सुपर मार्केटमा आइसकेपछि तपाईँलाई यो सेफ सुपर मार्केटमा एकदमै महँगो चिज होला या महँगो चिज मात्रै बिक्री हुन्छ भनेर तपाईँ सोच्नु भएको छ नि, यो तपाईँ गलत हुनुहुन्छ। तपाईँ सेफ सुपर मार्केटको भिजिट गर्नुहोस्, तपाईँले चाहेका कुराहरू, तपाईँले धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सेफ सुपर मार्केटमा तपाईँ भित्र गएर हेर्न सक्नुहुन्छ। तपाईँले बच्चाहरूदेखि लिएर वृद्धहरू, उमेरका युवा युवतीहरूलाई सबैलाई हुने खालको सामानहरू, घरमा आवश्यकता पर्ने वस्तुहरू, खाद्यान्नका सामानहरू तपाईँ सुपथ मूल्यमै तपाईँ किन्न सक्नुहुन्छ। तर कोइनको पनि व्यवस्थापन गरिएको छ। हरेक साल हरेक वर्ष तपाईँले किन्नुभएको सामानको कोइन जोडिन्छ र त्यसमा तपाईँलाई डिस्काउन्ट पनि अफर छ, डिस्काउन्ट पनि पाउनुहुन्छ, सँगसँगै तपाईँले पुरस्कार पनि प्राप्त गर्नुहुन्छ। सेफ सुपर मार्केटको बारेमा यहाँलाई धेरै जानकारीको लागि तपाईँ त्यो सेफ सुपर मार्केटको वेबसाइटमा गएर हेर्नुभयो भने सबै कुराहरू देख्न सक्नुहुन्छ। भन्दै आजका आकर्षणका केन्द्रबिन्दु हाम्रा नगर प्रवक्ता, यसै वडाका वडा अध्यक्ष आदरणीय समाजसेवी युवा जोशिला अनि हामी सबैका ढुकढुके यस वडाका अभिभावक भन्न चाहन्छु आदरणीय भाइ, आदरणीय व्यक्तित्व, यस कार्यक्रमका प्रमुख अतिथिका र आकर्षणका केन्द्रबिन्दु कुलप्रसाद सापकोटालाई आफ्नो मन्तव्य राख्नुको लागि अनुरोध चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस रात्रिकालीन बजारका सभाध्यक्ष आदरणीय गोपाल प्रसाद सापकोटाज्यू र यसै गरी सम्पूर्ण ड्यासमा आसीन रत्ननगर नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष आदरणीय सुरेन्द्रराज खरेलज्यू, यसै गरी 4 का वडा अध्यक्ष रामकुमार चौधरीज्यू, यसै गरी उद्योग वाणिज्य सङ्घ रत्ननगरका अध्यक्ष शङ्कर गिरीज्यू, यसै गरी किराना व्यवसाय सङ्घका नवराज तिमिल्सिनाज्यू, सम्पूर्ण उपस्थित जनसमुदायहरूमा रत्ननगर नगरपालिकामा पहिलोचोटि रत्ननगर 1ले आयोजना गरेको र रत्ननगर 1को समय जन्म र संरक्षकमा रहेको यो चाहिँ रात्रिकालीन बजारको सफलताको शुभकामना र यहाँ सम्पूर्ण शान्ति सुरक्षा अमन चयनको विषयमा हामीले चाहिँ यो सुरक्षा चाहिँ नेपाल प्रहरीसँग चाहिँ साझेदारी गरेर चाहिँ उहाँहरूसँग चाहिँ एउटा सहकार्य गरेका छौँ। सुरक्षाको हिसाबले यहाँ शान्ति सुरक्षा अमन चयन एकदमै राम्रो छ। यहाँ सम्पूर्ण रत्नगरवासी, पूर्व चितवनवासीहरू, चितवनवासीहरू सम्पूर्ण यहाँ एकचोटि अवश्य पनि यहाँ आएर यस कार्यक्रमको शोभा बढाइदिनुहुनेछ भन्ने विश्वासका साथ यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित मेरा दुई शब्द यही अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
एकदमै छोटो मिठो भनाइ। र अब पनि कार्यक्रम हाम्रो लगभग लगभग यो आजको उद्घाटन सत्रको कार्यक्रममा हामी अन्त्यमा पुगिसकेका छौँ र यो कार्यक्रमलाई विधिवत रूपमा आजको, विशेष गरी आजको यो कार्यक्रम अन्त्य हुँदैन, यो कार्यक्रम वर्षौँ वर्षसम्म चल्छ। अब हरेक दिन, मतलब हरेक सोमबार, हरेक हप्ताको सोमबार तपाईँहरू ढुक्क हुनुहोस्। हरेक हप्ताको सोमबार चाहिँ अब तपाईँहरूले घरमा खाना बनाउने होइन, घरमा खाना बनाउने कहिले कहिले हामी इन्टरटेनमेन्ट गर्नुपर्छ के। घरको खाना त हामी सधैँ खाइरहेकै छौँ नि, घरमा जे पाके नि हुन त घरमा पाकेको जस्तो बाहिर पाकेको हुँदैन, घरको चिज जस्तो राम्रो हुँदैन भन्छन् नि, तर यहाँ हामी कहाँ बन्ने खानाहरू सबै फ्रेस हुन्छ। हामी दैनिक चेक गर्छौँ, हामी त्यस्तो त्रुटि पायौँ भने उहाँलाई हामी कारवाही गर्छौँ। हाम्रो खाना अनुगमन समिति हुनुहुन्छ, खाना अनुगमन समितिले उहाँले बासी अथवा कुनै पनि चिजहरू, नराम्रा चिजहरू बिक्री वितरण गरेको पाइयो भने उहाँलाई हामी तुरन्तै कारवाही गर्छौँ। र तपाईँ फ्रेस खाना पाउनुहुन्छ, घरको जस्तै खाना पाउनुहुन्छ, महँगो छैन, सस्तो सुलभमै तपाईँले एक दिन, हप्ताको एक दिन अब हामी चाहिँ सेफ सुपर मार्केटमा लागेको रात्रिकालीन बजारमा गएर सेफ सुपर मार्केटमा सपिङ गर्ने, बाहिरपट्टि पनि सपिङको लागि स्टलहरू छ त्यहाँ पनि सपिङ गर्ने, अनि मजाले खाने, आइसक्रिम खाने, मोमो खाने, चाउमिन खाने, नेवारी खाना खाने, थारू खाना खाने, मगर गुरुङ तामाङ समुदायहरूको रहनसहन बनेको खानाहरू खाने, अगाडिपट्टि खेल छ खेल खेल्ने, आइसक्रिम खाने, चटपट खाने, रमाइलो गर्ने, इन्जोय गर्ने अनि साङ्गीतिक मजा लिएर घर गएर आनन्दले सुत्ने भन्ने वातावरण मिलाएर आउनुहुनेछ भन्ने पूर्ण विश्वासको साथ अबको यो कार्यक्रमलाई विधिवत रूपमा आजको यस कार्यक्रमलाई चाहिँ उद्घाटन सत्रलाई समापन गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। आजका सभापति आदरणीय भाइ गोपाल प्रसाद सापकोटाज्यूलाई अनुरोध गर्दै म पनि कार्यक्रम सञ्चालक राम रिमाल एकैछिनको लागि तपाईँहरूबाट ओझेल पर्छु। Thank you so much, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय हेराम दाजु र ड्यासमा उपस्थित सम्पूर्ण मेरो अग्रज दाजुहरूलाई धन्यवाद दिँदै आजको यस कार्यक्रमको रात्रिकालीन बजार व्यवस्थापनबाट आयोजित गरिएको रात्रिकालीन बजार उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्दै यहाँहरू अगाडि आउनुभएका बुवा आमा दाजुभाइ तथा दिदीबहिनीले यसमा रमाइलो गर्न हुन लागि हार्दिक अनुरोध गर्दै यहीँ बिदा भएको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।